10 क्लास पास गरेदेखि मैले जागिर खाँदै पढ्दै, जागिर खाँदै पढ्दै गरेर आज यो अवस्थासम्म आइसकेँ। कसैको चाहिँ आशीर्वादले, दाइको आशीर्वादले, कसैको आशीर्वादले यहाँसम्म पुगेको हामी चाहिँ होइन। त्यो भावनाले देशमा सबै राजनीतिक कर्मीलाई एउटै चाहिँ नि डालोमा हाल्ने, के सबै राजनीतिक कर्मी एउटै खाले छन् त यो देशमा? उहाँहरूले गर्नुहोस् न, 50 वर्षको पूर्णबहादुर खड्काको राजनीतिमा हामी सबै दावेदार साथ अगाडि गर्न सक्छौँ। छानबिन गर्नुहोस्, पहिलो नम्बरमा पूर्णबहादुर खड्काले छानबिन गर्नुहोस्। उहाँले एक पैसा अहिलेसम्मको राजनीति गरेको यो जीवनमा कतै घुस खानु भएको छ, कतै एउटा घर बनाउनु भएको छ, कतै एउटा गाडी किन्नु भएको छ, आफ्ना चाहिँ भाइहरूलाई सन्तानलाई कसैले चाहिँ जागिर खुवाउनु भएको छ, कसैले के गर्नु भएको छैन भने पहिलो चाहिँ नि पूर्णबहादुर खड्कालाई पक्रेर उहाँलाई कारवाही गर्नुहोस्। त्यो भन्ने हिम्मत छ हामीसँग। कहिले पनि हाम्रो दाइ फलानु हो हलानो हो भनेर हामी भाइहरूले कहिले पनि त्यसको फाइदा चाहिँ लिएन, कहिले उहाँको नाम पनि लिन्थेनौँ हामी। किन भन्दाखेरि उहाँको आचरणै त्यस्तै थियो, पावरको चाहिँ सोअप गर्नुहुन्न भन्ने। मेरो बुवा मुखिया हुनुहुन्थ्यो अहिलेभन्दा 50, 70, 80 वर्ष अगाडि। आमा बुवाले दुःख गरेको आर्जन गरेको 15-16 बिघा जमिन थियो सुर्खेतमा। हामी यहाँको त रैथाने हो, सयौँ वर्ष भइसक्यो हामी बसेको। अहिले आएर चाहिँ यो प्रदेश चाहिँ नि यो चाहिँ गणतन्त्र हुँदैमा के अभाव सिद्ध भएको त पक्कै पनि होइन। किन यसलाई मिसयुज यसरी गरियो?